कति कुरा त लेखेर भन्न पनि मिल्दैन नि, भनेर सबै झट्ट कहाँ सुनाउनु मिल्छ र। तर बुझ्नु होला 2076 जस्तो 77 चाहिँ हुँदैन। यो अगाडिदेखिको कुरालाई रोकथाम त हुन्छ नै, 77मा हुनपर्छ, नहुने त देखिँदैन यो युद्ध नि जस्तो अहिले। त्यसले गर्दाखेरि झट्ट जहाँ देख्यो त्यही मान्छेलाई छोइहाल्ने, जे भेट्यो त्यही खाइहाल्ने, जे देख्यो त्यही लगाइहाल्ने काम पनि अब बन्द गर्नुहुन्छ तपाईँहरूले। 2020 भरि समस्यै छ, त्यसको लागि ख्याल गर्नुहोला होइन। केही रोग बढ्ने, डिप्रेसन रोगीहरू बढेर जाने, जस्तो मेन्टली रोगहरू मैले 4-5 महिना अगाडि बोलेको थिएँ अन्तर्वार्तामा, हेर्नुहोला हजुरहरूले खोजी गरेर पुरै अन्तर्वार्ता सुनिदिनु होला। र डिप्रेसन जस्तो मानसिक रोगीहरू जस्तो सुसाइड गर्न मन लाग्नेहरू बढ्न सक्छन् र अहिले पनि देखिरहेको छ कति ठाउँमा त्यस्ता घटना त नभएका होइनन्। चोरी चकौटीहरू बढेर जान्छ, हरेकको घरको सुरक्षा गर्नुहोला। आफा बुझ्नुहोस् न, यो युद्ध हतुवामा बोलेको हो कि मैले गराएको हो? त्यहाँ एक दुईजनाले लेख्दैछ है, मैले देखिरहेको थिएँ। अर्को कुरा चाहिँ युद्ध अनि चाहिँ भोकमरी हचुवामा बोलेको हो, मैले धेरै महिना अगाडि बोलेको थिएँ नि त, आज किन आयो त? खान पाइनँ भन्दैछ नि त सडकमा मान्छेहरू। भनेपछि हचुवामा हो भाइ बहिनी अङ्कल आन्टी, म के भन्न चाहन्छु भने तपाईँहरूले के बुझ्नुपर्छ भने यो विश्वास हुन्छ हो। विदेशमा हुने नेपालीहरूलाई नेपाल फर्किन मन लाग्छ, अवश्य मन लाग्छ, सकारात्मक भएर गुड, त्यो चाहिँ म भन्न चाहन्छु। र नेपालको अहिले जुन बाँझो भएका बारी नालीहरूमा पनि उब्जनी हुने वा योग बढी छ। अर्को कुरा यो लकडाउन पनि केही मात्रामा बढ्दै जान्छ, बढ्न पर्छ। अर्को त्यति धेरै मानिसहरू मर्ने चाहिँ नेपालमा चाहिँ खासै देखिँदैन, धेरै मृत्यु हुँदैन। धेरै नराम्रो भनेको लगभग जेठभरि समस्यै छ हेर्ने हो भने इन्डियासँग हामी नजिकै बसेर हेर्ने हो भने। र अन्य त 2 4 6 7 महिना 8 महिना त भनेको नर्मली एक वर्ष त बिति नै हाल्छ। हामीले नेपालमा स्वतन्त्र तरिकाले काम गर्नलाई पनि डराई डराई काम गर्नुपर्ने अवस्था आउँछ। 2-4 महिनासम्म समस्यै हुन्छ। सकारात्मक मान्छेले यहाँ शान्ति त पाउँदैन, नकारात्मक मान्छेले चाहिँ यहाँ हाई हुई गरेर हिँड्दा पनि भयो, चोर्दा पनि भयो, ढाँट्दा पनि भयो, छल्दा पनि भयो, नराम्रो काम गर्दा पनि भयो, बलात्कार गर्दा पनि भयो, हत्या गर्दा पनि भयो, मार्दा पनि भयो। त्यस कारणले गर्दा अब चाहिँ कानुनी रूपमा कडाइ हुने पनि योग देखिन्छ 2077 साल। हेर्दै जाऊँ के हुन्छ। यी मानिसहरूमा जो अहिले नकारात्मक तत्त्व भएको छ कोरोनाको कारणले, त्यो कोरोनाभन्दा पनि हाम्रो देश अझ अर्कै तरिकाले कोरोना मजाले भइराखेको छ। राजनीतिक दलका नेताहरूले जति प्रयास गर्दा पनि कोरोना भाइरसभन्दा प्रतिको भाइरसले असर गरिराखेको छ राजनीतिज्ञहरूलाई, उहाँ हजुरबाहरूलाई। मेरो त सायदै हजुरबा नै भन्नुपर्छ, 70 72 74 64 वर्षका हुनुहुन्छ, हजुरबा भन्नुपर्छ हामीहरूले। र केही पढे लेखेका शिक्षित केही युवा युवतीहरू जो हुनुहुन्छ, कार्यकर्ताहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले केही गर्छौँ भनेर लागि पर्नुहुन्छ, तर नदिने दशाग्रह चाहिँ नेपालमा जरो गाडेर बसेको छ। त्यो कुरालाई असर पर्छ, उहाँलाई त्यो काम गर्न दिँदैन भन्ने मान्छे पनि मै हुँ। आजसम्म के थियो र आखिर भ्रष्टाचारी लियो, आखिर नराम्रा मानिसहरू एकदम भ्रष्टाचार गर्यो अरे मन्त्रीले भन्ने खालका आरोपहरू दियो, कोही जेल परे, कोही आरोप आए, विभिन्न नेता मन्त्री जस्तो सभामुख जस्तोलाई आरोप आयो। नमस्कार सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण मेरा आफन्तजन, मित्रजन र मलाई माया गरेर एकदमै धेरै विश्वास गर्नुहुने सम्पूर्ण विश्वभरबाट हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै नमस्कार छ। आज नेपालको 2076 सालको सायदै अन्तिम दिन हजुरहरूलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि केही घन्टा पछि पक्कै नयाँ साल आउँदैछ र नयाँ सालको अग्रिम रूपमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जो जहाँ हुनुहुन्छ सम्पूर्णलाई नयाँ वर्षले मनमा उमङ्ग, एक किसिमको सकारात्मक सोच र हरेक मानिस मानिस बीचका विभिन्न नकारात्मक कुदृष्टिहरू हटेर जाउन् भन्न चाहन्छु। र आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको एकदमै धेरै मुरी मुरी शुभकामना भन्न चाहन्छु भने संसारभरि बिरामी हुनुहुन्छ, बिरामी सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र यो कोरोना भाइरसको कारणबाट हजारौँ मानिसहरू मृत्यु भइसकेको छ, लाखौँ मानिसहरू मृत्यु भइसकेको छ र हजारौँ भने मृत्युको मुखमा रहेर हस्पिटलको बेडमा बसिरहेका छन्, जुन मृत्युको मुखमा छन्, उनीहरूलाई पनि एकदमै धेरै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, भन्न पनि चाहन्छु। र मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई विशेष गरेर एकदमै धेरै धेरै शुभकामना भन्दै नयाँ जाँगर जोस हरेक कामहरू पवित्र बनेर जाउन् भन्न चाहन्छु। हुनलाई त नयाँ वर्ष 2077 साल 76 भन्दा केही परिवर्तनको साल हुन्छ भनेर पनि पहिल्यैदेखि भविष्यवाणी गर्दै आएको थिएँ भने आज पनि बोल्न पर्ने हुन्छ। केही परिवर्तनको छ, केही मानिसहरूमा खाद्यान्न केही खानकीहरू सकारात्मक मिल्नेछ, केही ज्ञानहरू सकारात्मक हुनेछ, केही तपाईँको कानुनी कुरामा केही कडाइ रूप बढ्नेवाला छ भने विश्वमा रहेका विदेशीका नेपालीहरू पनि नेपाल फर्किन मन लाग्ने र नेपालमै बस्नुपर्छ भन्ने सोच सकारात्मक रूपमा बढेर आउनेछ नयाँ साल भने के राजनीतिक पनि अलिकति थोरै मात्रामा योभन्दा अलिकै परिवर्तन हुन्छ, हेर्दै जानुहोला। र नराम्रा कुराहरू पनि छन्। 2020 भरि समस्यै छ, त्यसको लागि ख्याल गर्नुहोला हैन। केही रोग बढ्ने, डिप्रेसन रोगीहरू बढेर जाने, जस्तो मेन्टली रोगहरू मैले 4-5 महिना अगाडि बोलेको थिएँ अन्तर्वार्तामा, हेर्नुहोला हजुरहरूले खोजी गरेर पुरै अन्तर्वार्ता सुनिदिनु होला। र डिप्रेसन जस्तो मानसिक रोगीहरू जस्तो सुसाइड गर्न मन लाग्नेहरू बढ्न सक्छन् र अहिले पनि देखिरहेको छ कति ठाउँमा त्यस्ता घटना त नभएका होइनन्। चोरी चकौटीहरू बढेर जान्छ, हरेकको घरको सुरक्षा गर्नुहोला, चोरहरू बढेर जान्छन्, चोर्नेहरू। यो कलियुग लगभगै भन्नुपर्छ। बलात्कार हुने छोरीलाई अथवा चाहिँ हजुरआमालाई अथवा चाहिँ भान्जीलाई अथवा चाहिँ बुहारीलाई, यस्ता घटनाहरू एकदम अनेकन बढ्दै आएका छन् नि। यो चाहिँ कलीमा यस्तो देखिन्छ भनेर हामीले पनि सुन्नमा आएको थियो र केही भागवत गीताहरूमा पनि पढ्दै जाँदाखेरि यता कता देख्न पाइन्छ। पढ्नुहुन्छ भने पक्कै थाहा छ, तर धेरै पटक पढ्नुहोला, बुझ्न गाह्रो छ। र अर्को कुरा चाहिँ विदेशमा हुने नेपालीहरूलाई नेपाल फर्किन मन लाग्छ, अवश्य मन लाग्छ, सकारात्मक भएर गुड, त्यो चाहिँ म भन्न चाहन्छु। र नेपालको अहिले जुन बाँझो भएका बारी नालीहरूमा पनि उब्जनी हुने वा योग बढी छ। अर्को कुरा, यो लकडाउन पनि केही मात्रामा बढ्दै जान्छ, बढ्न पर्छ। अर्को त्यति धेरै मानिसहरू मर्ने चाहिँ नेपालमा चाहिँ खासै देखिँदैन, धेरै मृत्यु हुँदैन। धेरै नराम्रो भनेको लगभग जेठभरि समस्यै छ हेर्ने हो भने, इन्डियासँग हामी नजिकै बसेर हेर्ने हो भने। र अन्य त 2 4 6 7 महिना 8 महिना त भनेको नर्मली एक वर्ष त बिति नै हाल्छ। हामीले नेपालमा स्वतन्त्र तरिकाले काम गर्नलाई पनि डराई डराई काम गर्नुपर्ने अवस्था आउँछ, 2-4 महिनासम्म समस्यै हुन्छ। हजुरहरूले त्यो पक्कै पनि बुझ्नुहुन्छ होला। यो वैशाख, यो नयाँ साल अलिकति अप्ठ्यारै छ जता गए पनि। र अहिले फेरि यो अस्ति 25 गते, यही चैतको 25 गते 2076 सालमा चाहिँ भीमेश्वर मन्दिरमा, दोलखाको भीमेश्वर मन्दिर एकदमै ख्यातिप्राप्त मन्दिर हो, त्यहाँ चाहिँ पसिना आएको थियो भन्ने खबर हामीले सुनेका थियौँ न्युज हुँदै। त्यो पसिना आउँदा के परिवर्तन हुने, केही ठुल्ठुला घटनाहरू घट्ने, यस्ता घटनाहरू भइरहेका छन्। त्यसले गर्दाखेरि पनि त्यहाँ फेरि पसिना आएको छ, यो साल दुईपल्ट पसिना आएको छ भन्ने सुनेका छौँ हामीले। केही परिवर्तन हुन सक्छ, केही विकासहरू बढ्न सक्छ र भ्रष्टाचारीहरूको नाम मजाले आउनेछ बढी, अब हेर्दै जानुहोला। र ठुल्ठुला नेतामाथि झन् ठुलो आरोपहरू लाग्दै जानेवाला छ, यो पनि हेर्दै जानुहोला। पहिल्यै बोलेको कुरा एक वर्ष हुनुहुन्छ, अब बिस्तारै हेर्नुहोला अन्तर्वार्ता बोलेको थिएँ, अझै पनि तपाईँहरूलाई जानकारी दिएँ। र हरेकका मानिसहरू यो हरेक विश्वभरि नै शुद्ध सात्विक भोजन गर्नुपर्छ है भनेर हरेकका घरमा मांसाहारी चिजहरू त्यति धेरै नपाक्ला, त्यसले गर्दाखेरि यी परिवर्तनै आउने रहेछ। र धर्मको नाममा चाहिँ कतै झगडा, कतै विवाद, कतै क्रिस्चियन क्रिस्चियन बीच पनि विस्फोट यो हुन सक्छ, हेर्दै जानु होला। र अरू कुरा पनि दाजुभाइ दाजुभाइ समस्या झगडाहरू पर्न सक्छ भनेको एउटै पार्टी पार्टी बीच पनि तनाव आउन सक्ने रहेछ। दाजुभाइ दाजुभाइ बीच भनेको बुझ्नु होला कुरो। अर्को कुरा राज परिवारको लागि, राज संस्था त परै जाओस्, परिवारको लागि केही सकारात्मक तत्त्व बढी आउने देखिन्छ। अर्को कुरा राजाको लागि समय सकारात्मक छ। फेरि नभुल्नुहोस् है, कन्फ्युज नहुनुहोस्, राजा आउने चाहिँ मिति भनेको छैन है। र हिन्दू अधिराज्य हुन्छ। फेरि अब समय बल गरेर फेरि यही साल भइहाल्छ भनेको चाहिँ होइन है, फेरि नझुकिनुहोस्। र केही आन्दोलनहरू जस्ता केही नकारात्मक सडकवासी बन्न सक्छन्। अर्को कुरा पनि नबिर्सिनुहोस् ल, भोकमरी पनि आउन सक्ने बढ्दो रूपमा छ। विश्वमा त आउँछ नै धेरैवटा देशमा है, नेपालमा पनि यो खेतीयोग्य जमिन त छ, त सबै खाली छ, सबै विदेशमा हुनुहुन्छ तपाईँहरू, सब पैसा कमाउनु भनेको छ, छोराछोरी राम्रो पढाउनु भनेको छ, संस्कार सिकाउनु भन्नुहुन्छ, तर शिक्षा चाहिँ सिकाउनु भएको छ, संस्कार चाहिँ मैले देखिनँ। विदेशमा हुने म गएँ पनि र यहीँबाट पनि थाहा पाउँछु। कोही कोही मेरा दिदीहरू घरमा पाठपूजा गर्ने हजुरबा हजुरआमा के के बच्चाहरूमा मैले परिवर्तन देखेँ, नभए देखिएन, गाह्रो छ। जाँड रक्सी, चुरोट, बिडी, गाँजा, चरेस यस्ता चिजहरू यो अप्ठ्यारो छ। र यो चिज बढेर जानेवाला छ। जसले नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला र पुरानो हुनुहुन्छ भने पनि सेयर गरेर आफूले थाहा पाउनु होला। भरपुर मात्रामा मैले भनेको कुरालाई स्मरण गरिदिनु होला। र धेरैजनाले मेरो पालो मेरो पालो भन्नुभएको छ। म पनि ज्वरो पनि आउने र भमिटिङ हुने भएको थियो र अहिले पनि मलाई त्यति सन्चो चाहिँ छैन। यहाँ नजिकै फेरि दिउँसै त्यस्तै खालका अलिकति अपरिचित मानिसहरू घर वरिपरि घुमिरहेको, बाटोमा घुमिरहेको हुनाले केही अलिकति अगाडि मिटिङ थियो र त्यहाँ केही इन्सपेक्टरले चाहिँ केही प्रहरीहरू पठाउनु भएको थियो। ती मानिसहरू कहाँ बस्छन्, के रहेछ भन्ने खोज तलासी भइरहेको छ र अहिले केही शङ्कास्पद नयाँ अपरिचित व्यक्तिहरू अलिकति त्यस्तै तरिकाले आएको हुनाले नेपाल प्रहरीले गङ्गबु बस पार्कबाट सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू नयाँ वर्षको सिलसिलामा कतै नदौडिनु होला, घरैमा बस्नुहोला। भोलि तपाईँको घरमा चोरी पनि हुनसक्छ, नेपाल प्रहरीले मात्रै साथ दिन सक्न गाह्रो छ। बिचरा उहाँहरू पनि दुःखी हुनुहुन्छ, हाम्रो पनि त जीवन हो नि भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई तपाईँहरूले साथ सहयोग गरिदिनु होला। जस्तै धनकुटाबाट हुनुहुन्छ प्रहरी प्रमुखै हुनुहुन्छ सुदर्शन कोइराला, नमस्कार। उहाँले दर्शन भन्दै हुनुहुन्छ, मेरो पनि दर्शन छ हजुरलाई र नयाँ वर्षको मङ्गलमय शुभकामना भन्न चाहन्छु। उहाँ सुदर्शन कोइराला हुनुहुन्छ, धनकुटालाई एकदमै सुरक्षा दिनुभएको छ। हजुरको काम कार्यहरू मैले एकदम सकारात्मक बुझेको छु। मेरो जन्म ठाउँ हो, मेरो ठाउँमा हजुरले सुरक्षा दिनुभएको छ धनकुटाभरि, हजुरलाई बहुत धन्यवाद दिन चाहन्छु म। र धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ, सम्पूर्णको कमेन्ट भोलि हजुरहरूको नामसहित कमेन्ट पनि पढिदिनेछु भने केही विशेष दिउँसो पनि लाइभमा आउन सक्छु। र नयाँ वर्षको शुभकामना हजुरहरूको म्यासेजबाट आदान प्रदानको काम कार्य हुनेछ। र विशेष गरेर विश्वबाट हेरेर बस्नुभएका सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र जङ्गम खड्काले पनि हेर्दै हुनुहुन्छ, मलाई 2072 सालमा सायद भेट्न आउनुभएको थियो, तपाईँले मलाई एकदमै स्मरण गरेर फोटो पठाउनु भएको थियो, सम्झिराखेको छु। स्वस्थ रहनुहोला भन्नुभएको छ। अरूको हेर्ने, अरूलाई काम दिने, अरूलाई सेवा गर्ने मान्छे स्वस्थ चाहिँ हुँदैन रहेछ। अझ यहाँ मान्छे भेट्न आएको भए त दिनै पछि महिनामा तपाईँको 2 दिन 3 दिन अलिकति हेल्दी जस्तो, नभए अरू दिन बिरामी नै हुन्थे, धेरैजनालाई थाहा छँदैछ। यो कुनै नेगेटिभ इनर्जीको कारणले अलिकति असर गरेको हो। तपाईहरूले कुनै पनि भिडभाडमा जाँदा तपाईँलाई गाह्रो फिल हुन्छ, कहिलेकाहीँ फिल गर्नुभएको छ, धेरै मानिसहरू भेट्नुभयो भने एकदम नेगेटिभ इनर्जी आउँछ र थोरै एक दुईजना मान्छे भेट्नु र कुनै जङ्गलमा गएर शान्त एकदम स्वच्छ हावा लिनु, योग मेडिटेसन गर्नु भने फरक हुन्छ भने धेरै मान्छेको भिडभाडमा बस्नुभयो भने अवश्य तपाईँहरूलाई पनि असर गर्छ। यो थाहा पाउनुभएकै होला, मैले भनिराख्नु जरुर भएन। र संसारबाट मलाई माया गरिदिनु हुने, लाइक गरिदिनु हुने, सेयर गरिदिनु हुने, फलो गरिदिनु हुने सम्पूर्णलाई फलो गर्नुहोला। मेरो केही लेखेका कुरालाई एकदम दिमागमा कपिराइट गरेर राखिदिनु होला, कपी पेस्ट गरेर फेसबुकमा पनि सेयर गर्नुहोला अथवा चाहिँ राख्नुहोला। र हजुरहरूलाई नेपालको 2077 सालको पनि केही भविष्यवाणी पनि सुनाएँ तपाईँलाई भने, केही टेलिफोनबाट अन्तर्वार्ता पनि दिएकी थिएँ। कति कुरा त हाड बिनाको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, बोल्दा बोल्दै कहिलेकाहीँ समस्या हुन्छ। म बिरामी अवस्थामै थिएँ, पत्रकारले टेलिफोन गर्नुभएको थियो, केही कुराहरू सुन्नु भएको छ। कति कुरा त भन्न मन लाग्दा लाग्दै भन्न असम्भव हुन्छ भने कति कुरा भनिएको छ, त्यो कुराले कुनैलाई असर गरेको भए म माफी चाहन्छु। र यी मानिसहरूमा जो अहिले नकारात्मक तत्त्व भएको छ कोरोनाको कारणले, त्यो कोरोनाभन्दा पनि हाम्रो देश अझ अर्कै तरिकाले कोरोना मजाले भइराखेको छ। राजनीतिक दलका नेताहरूले जति प्रयास गर्दा पनि कोरोना भाइरसभन्दा प्रतिको भाइरसले असर गरिराखेको छ राजनीतिज्ञहरूलाई, उहाँ हजुरबाहरूलाई। मेरो त सायदै हजुरबा नै भन्नुपर्छ, 70, 72, 74, 64 वर्षका हुनुहुन्छ, हजुरबा भन्नुपर्छ हामीहरूले। र केही पढे लेखेका शिक्षित केही युवा युवतीहरू जो हुनुहुन्छ, कार्यकर्ताहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले केही गर्छौँ भनेर लागि पर्नुहुन्छ, तर नदिने दशाको र चाहिँ नेपालमा जरो गाडेर बसेको छ। त्यो कुरालाई असर पर्छ, उहाँलाई त्यो काम गर्न दिँदैन भन्ने मान्छे पनि मै हुँ। आजसम्म के दियो र आखिर भ्रष्टाचारी दियो, आखिर नराम्रा मानिसहरू एकदम भ्रष्टाचार गर्यो अरे मन्त्रीले भन्ने खालका आरोपहरू दियो, कोही जेल परे, कोही आरोप आए, विभिन्न नेता मन्त्री जस्तो सभामुख जस्तोलाई आरोप आयो। भनिसकेपछि यस्ता घटना उहाँ जेलै जानु पर्यो। भ्रष्टाचारी भन्दा हल्लाको भरमा हल्ला चल्नेहरूलाई जेल गइएको छ। त्यसले गर्दा सकारात्मक मान्छेले यहाँ शान्ति त पाउँदैन, नकारात्मक मान्छेले चाहिँ यहाँ हाइहोइ गरेर हिँड्दा पनि भयो, चोर्दा पनि भयो, ढाँट्दा पनि भयो, छल्दा पनि भयो, नराम्रो काम गर्दा पनि भयो, बलात्कार गर्दा पनि भयो, हत्या गर्दा पनि भयो, मार्दा पनि भयो। त्यस कारणले गर्दा अब चाहिँ कानुनी रूपमा कडाइ हुने पनि योग देखिन्छ 2077 साल। हेर्दै जाऊँ के हुन्छ, याद गर्नुहोला। र उहाँले 76 साल कस्तो छ भन्नुभएको छ, 77 हो हजुर, केदार बस्नेत झुकिनु भएको छ। 76 त हामीले कष्टकरै बिताइसक्यौँ, अब 77 केही राम्रो केही नराम्रो, त्यो त हामीले सधैँ भोग्दै आएका छौँ। मेरै कुराको विश्वास भने नगर्नुहोला। र मनोज कुमारले भन्नुभएको छ, नयाँ वर्षसँगै कोरोना कहिले सिद्धिएला, 2-4-6 महिना साउनसम्म त अलिकति ध्यान दृष्टि दिनुहोला। र विश्वभरि हेर्ने हो भने 2020 साल डरलाग्दो साल हो, महामारी हुने, विश्वयुद्ध हुने जस्ता विभिन्न घटनाहरू, युद्ध जस्ता लडाइँहरू हुने, यो एउटा कोरोना पनि यो लडाइँ जस्तै हो। यो लडाइँसँग तपाईँ र हामीहरू एकदम मस्त व्यस्त छौँ। त्यसले गर्दाखेरि न प्रहरीको कसैले सक्नु भएको छ, न डाक्टरले, न वैज्ञानिकले, न कुनै गुरु माता पिताले। यो गुरु माता पिताले त सक्दै सक्ने कुरो होइन, यो त विश्वासै नगर्नु होला। एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो युद्धसँग, यो लडाइँसँग, यो जैविक हतियारसँग मैले न तपाईँले कुनै जैविक कुनै अलौकिक शक्ति जतिसुकै आए पनि यहाँ सक्ने कुरा चाहिँ छैन। आखिर चाहिँ 2020 साल नराम्रो भनेको थिएँ मैले, युद्ध हुने साल भनेको थिएँ, युद्धै जस्तो भयो, महामारी हुन्छ भनेको थिएँ, ठ्याक्क भयो। 2075को अन्तिममै भविष्यवाणी गरेको थियो, ठ्याक्क त्यस्तै भयो। किन पुग्न गयो त? कुनै ज्योतिषहरूले काहीँ भन्नुभएको होला, मलाई थाहा छैन है, म ज्योतिषको फलो गरेर हिँड्ने मान्छे होइन। उहाँहरूको अन्तर्वार्ता हेर्नु होला, कसले के भन्नुभयो मलाई थाहा छैन, म कसैको पछि लाग्ने मान्छे नि होइन। तर किन मिल्छ त, किन भनेको कुरा पुग्छ त? अघि बस पार्कबाट एकजना पुलिस आउनुभएको थियो, सही नै हुनुहुन्थ्यो। माता हजुरले मलाई 4 महिना अगाडि तपाईँ भित्र हुनुहुन्थ्यो, हामी बाहिर थियौँ, फलफुल खानुहोस् हजुर भनेर दिनुभएको थियो। मैले खान्न चिसो छ भन्दा भन्दै मलाई खानै पर्छ यो फलफुल त माताकामा आएपछि भन्नुभयो। अनि तपाईँले दुई चारवटा कुरा यहाँ युद्ध हुँदैछ भन्नुभएको कुरा त माता म त सम्झेको सम्झैछु हजुरलाई भन्नुहुन्थ्यो एकजनाले, नाम मैले बिर्सेँ, भोलि आउँदै हुनुहुन्छ फेरि म सम्झिन्छु। अनि हेर्नुहोस् त याद भयो नि भने मैले, यहाँ हेर्नु न के के हुन्छ अब भनेको थिएँ मैले यसरी नै। हेर्नुहोस् है, यो बलात्कार घटना, यो कुन कुनको घटना यो आइरहेको थियो, सासु बुहारीको घटना नि, यो ससुराले बुहारी मार्या, बुहारीले ससुरा मार्या केसबाटै कुरा गर्दै गर्दाखेरि अघि उहाँले सम्झिनु भयो, एउटा मान्छेलाई स्मरण गरिरहन्छ नि हजुर त मेरो फेसबुकमा डेली हुनुहुन्छ, स्ट्याटस लेखेको हुन्छु, कति कुरा त लेखेर भन्न पनि मिल्दैन नि भनेर सबै झट्ट कहाँ सुनाउनु मिल्छ र। तर बुझ्नु होला 2076 जस्तो 77 चाहिँ हुँदैन।
यो अगाडिदेखिको कुरालाई रोकथाम त हुन्छ नै, 77मा हुनपर्छ, नहुने त देखिँदैन यो युद्ध नि जस्तो अहिले। त्यसले गर्दाखेरि झट्ट जहाँ देख्यो त्यही मान्छेलाई छोइहाल्ने, जे भेट्यो त्यही खाइहाल्ने, जे देख्यो त्यही लगाइहाल्ने काम पनि अब बन्द गर्नुहुन्छ तपाईँहरूले। तपाईँहरूमा अब परिवर्तन आउँछ, एकदम धुमधामसँगले परिवर्तन आउँछ। खाद्यान्नमा परिवर्तन आउँछ, खाने कुरामा, व्यवहारमा परिवर्तन आउँछ। अब बुझ्नुभयो नि कुरो, विदेशमा हुनुहुन्छ, म मेरै नेपाल जान्छु भन्ने कुरा मनमा आइसकेको छ, बाहिर नबोल्नु भएको मात्रै हो, आउनुहुन्छ तपाईँहरू। र विदेशमा धेरै बस्नु पनि केही अशुभ नै छ, कारणवश धेरैजनाले बुझिसक्नु भएको होला। यो कुरा चाहिँ हाम्रो नेपाललाई सुन्दर शान्त बनाउनुपर्छ, हाम्रो नेपालै राइट हो भन्ने खालको भावना अब धेरैमा आउँछ। यो भावनासँगै केही परिवर्तन हुनुहुन्छ। र अब चाहिँ जो गर्नु सरकारको देश परिवर्तन होइन, मुलुक आफ्नै जन्म स्थानलाई परिवर्तन गर्नेतिर लाग्नुपर्छ भन्ने अब भावना सबैमा आउँछ, यो आउनपर्छ। विदेशमा हुने नेपालीहरू अब फर्किन्छन्, भट्टाभट फर्किन्छन् है हजुर। अब हेर्दै जानु, पछि अब कति आफै जनगणना होला नै। र जम्मा यहाँ लगभग गन्दा गन्दा नगन्दा 3 करोड होइन, 3 करोडमा 1 करोड विदेशमै हुनुहुन्छ, यहाँ 2 करोड होलान्। यहाँ चाहिँ जनसङ्ख्या पनि अन्य देशको भन्दा कमी नै छ, जनघनत्वले पनि प्रभाव पार्छ हामीहरूलाई। त्यसले गर्दाखेरि अलिकति विकृति विसङ्गति चाहिँ मौलाएका हुन्, फैलाएका चाहिँ हुन्, तर त्यस्तो अप्रिय घटना चाहिँ नहोला। र कोरोनाबाट मान्छे मर्छ कि मर्दैन भन्ने धेरैजनाले भन्नुभएको छ। कतिजना आफै ठाउँ ठाउँ मरिरहेका छन्, आफू सचेत हुनलाई कोही हृदयघात भएर मरेका छन्, कोही आत्तिएर मरेका छन्। आत्तिने खालका कुराकानीहरूबाट पनि अलिकति परिवारमा सम्झाउँ होइन, सकारात्मक सोच्नुपर्छ। अहिले जस्तो हुँदैन, अबका दिनमा केही राम्रो आउने रहेछ, तर नराम्रो पनि छ है, नराम्रोलाई बिर्सिनुहोस्, राम्रोलाई स्मरण गर्नुहोस् भन्दै 2076 साललाई मैले अब चाहिँ बिदा गर्छु। जति पनि 76 सालमा कसैको चित्त दुख्यो होला, मन दुख्यो होला, मेरो पालो आएन भन्ने भयो होला, कसैलाई हान्नु जस्तो रिस उठेको होला, लाग्यो भने लाग्यो, तपाईँको रिसले तपाईँलाई नै खान्छ भन्दै 2077 साललाई स्वागत गरौँ। भोलि 2077 साललाई स्वागत गर्दै गर्दाखेरि तपाईँ र हामी पनि केही यसो लाइभमा दुईचोटि मैले सकेँ भने म ट्राई गर्छु। मलाई त्यति सन्चो त छैन, मुख हेर्दै थाहा पाइसक्नुभयो, नखाएर पानी मात्रै खाएर, त्यो पनि भमिटिङ आउँदै एकदमै पेट ग्यास्ट्रिक पनि बढेछ, अनि ज्वरो 81 राति राति ज्वरो आउने भएको हुनाले औषधि बोकेर राखेको छ, औषधि साथमै छ। हस्पिटल जाउँ भने अन्य रोग सर्छ भन्ने अर्को जगजगी, डाक्टरहरूलाई फोन गरेर डाक्टरहरूको सल्लाह लिँदै यो औषधि खानु भनेको आधारमा खाइएको छ, औषधि उपचार गर्न गइएको छैन। त्यस कारणले गर्दा भगवान् पशुपतिनाथको कृपा र भगवान् बुवा आमाको आशीर्वाद र सम्पूर्ण हजुरहरूको आशीर्वाद होला भन्ने लागेको छ। र जसलाई जति विश्वास लाग्छ त्यसले गर्नुहोला, नलाग्ने मान्छेले गाली गलौज गरेर अर्काको वालमा आएर अर्काको शरीरमा आएर थोप्पा एक दब्बा हान्ने काम बन्द गरिदिनु होला भन्दै जसले तपाईँले कमेन्ट गर्नुहुन्छ त्यो एउटा गोली जस्तै हो मेरो लागि, गोली हान्ने हो। म कसैलाई गोली हान्न जान्न त्यसरी। मैले त 76 यस्तो, 75 यस्तो, 74 यस्तो हुन्छ, 73 यस्तो हुन्छ, 72 यस्तो हुन्छ, 71 सालमा यस्तो हुन्छ, 68मा यस्तो छ, 64मा यस्तो थियो, सबै भविष्यवाणी गरेकै थिएँ। सुन्नेलाई श्रीखण्ड, नसुन्नेलाई चाहिँ खोर्पाको भेड। सुन्नुभएको होला, धेरैजना हुनुहुन्छ मेरो पुरानो भक्तजन, मेरो आफन्तजन, मेरो फेसबुकमा भइराख्ने अरू कति कुरा त म फेसबुकै चलाउन आउँदैन थियो मलाई। बल्ल भूकम्प गएपछि चाहिँ धेरैजनाले माता आऊ, हजुरले यस्तो यस्तो भनेको थियो, हजुर आउनै पर्छ, आऊ चलाऊ फेसबुक भनेपछि मैले चलाउन थालेको। सास न बास, यो औँलाले पनि मेसेज लेख्छ, यसले पनि लेख्छ, चेक गर्न लाउनुहोस् न, म भनिदिइहाल्छु नि, सिधै आउनुहोस् न यहाँ। यसले पनि लेख्छ, यसले एक्लै, यसले पनि लेख्छ, फेरि यसले पनि, बुझ्नुभयो नि कुरो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म्यासेज चाहिँ मेरो सबै हातले लेख्छ, ताल परे ल्यापटपको त खुट्टाको औँलाले पनि लेख्न बानी परिसकेको छु। देख्ने मान्छे हाँस्नुहुन्छ, ओ माताजी के हो, बानी परे। अब खुट्टाले लेख्ने त होइन, तर बानी परे बाध्यताले। दिमाग पनि चलेको छ, हात पनि सबै नङहरू चलेका छन्, घाँटी चलेको छ, दिमाग चलेको छ, टाउको दुखेको छ। हेर्नुहोस् कम्ती गाह्रो छ र। अनि भन्नुहुन्छ फोटोबाट नि भविष्यवाणी भएन भने के त, फोटोबाटै भविष्यवाणी अनुहार हेरेर होइन, रूप हेरेर त्यो पहाडमाथि छतमा बसेर कुन कुन घरमा के के छ थाहा पाउने मान्छे म हो। त्यहाँ के गर्दैछन् अहिले गएर सोध्नुहोस् त भन्ने मैले एउटा दाइलाई सोध्नुभयो, हो रहेछ माताजी, छक्क परेँ। 71 सालको कुरा भनिसकेपछि बहत भूकम्प जान गयो, त्यो बेला पनि त जनआस्था पत्रिकामा आएको थियो, पत्रिकै छ मसँग, देखाउन पर्छ भन्नुहुन्छ भने त म देखाउनुहोस् भन्नु न, देखाइदिइहाल्छु, टाइटल हेर्नुहुन्छ अनि पुरै पढेर पनि सुनाइदिन्छु। भनिसकेपछि अब विश्वास नगर्नेलाई केही पनि छैन, नगर्नेले मन परी बोल्ने त्यो यहाँ आउन्जेलसम्म होइन, कति साह्रो रिस उठेको होला त्यो मान्छेको, न केही गरिदिया छ, न त्यो परिवारकै हेरिदिया हो, न त्योसँग लुटिया हो मैले, न त्योसँग मागिया हो मैले। नेताहरूसँग गाली गर न भाइ बहिनी, तिमीहरूलाई मनपरी लेख्न आउँछ भने तिम्रो दिमागमा चाहिँ साँच्चीकै के भरिएको छ थाहा भएन मलाई। सत्कर्म चाहिँ छँदै छैन मान्छेमा। त्यसले गर्दा यो सत्कर्म, यो भावना जसले मठ मन्दिर धाउँछ, जो पूजापाठ गर्छ, साँझबत्ती बाल्छ, श्रीमान श्रीमती नै घरमा विश्वास गर्छन्, त्यस्ता घरमा केही सुखको छैन, केही समस्या छैन। जसको घरमा बुढो मान्ने बुढी नमान्ने, बुढी मान्ने बुढो नमान्ने भएका छन् नि, त्यो घरमा बिल्कुल गएका छन्। त्यसका छोरा पनि बिग्रेका छन्, नाति पनि बिग्रेका छन्, नातिनी पनि त्यस्तै लुगा लगाइहिँड्छ, लुगा लाएर भएन केही पनि, व्यवहार त्यस्तै छ। बाहुनको छोरी पण्डितको भनेको छ, वाइन बियर बोतल बोतल किनेर लगिरह अघि मेरै आँखाले देखेँ। भनिसकेपछि के छ भन्नुहुन्छ भने मानिसहरूको स्थिति कहाँ पुगेको छ, मानिसहरू कुन सुरमा छन् अहिले। त्यसले गर्दाखेरि अब के बुझ्नु पर्यो भने कोहीलाई कसरी कमाउँ, कोहीलाई कसरी चोरौँ, कसरी लुटौँ, कसरी के गरौँ। मेरो घरमा त ऊ पर देख्ने गरी सिसी क्यामेरा छ, अगाडि पछाडि चारतिर पाँचतिरै छ सिसी क्यामेरा। सिसी क्यामेरा मात्रै होइन, केही हुन आँट्यो भने थाहा पाउने मान्छे हो नि त म। त्यो पहिला चाहिँ एक वर्ष अगाडि चाहिँ कसैले दुधमा विष ल्यायो, त्यो मेरो फोन उठाउने दिदीले भन्नुभयो, उहाँले थाहा पाउनुभयो। त्यो दुध नपकाएर अर्को दुध चाहिँ पकाइएछ, कसैले खानु भनेर ल्याइदिएको थियो बिचरा, यसो बास्ना सुक्दा त्यस्तै हो कि भन्ने महसुस गरेँ, चाट्न त चाटिएन। त्यो दिदी बिरामी भएर आउनै छोडो, मसँग डरायो। अब अर्कोले भुँडीभित्र यत्रो यहाँ फुकेको छ माथि, हेर्नुहोस् है, डरलाग्दो छ, बस्दा पनि बस्दैन, उठ्दा पनि त त्यही अवस्थाको छ। त्यसले गर्दाखेरि त्यसलाई पुलिस बोलाएँ, कहाँ लुकाएर आयो, खाना खान गएको 3 घन्टा हरायो, खाना खान गएको मान्छे 3 घन्टा त हराउँदैन, उति छ। अनि ल पुलिसले लाने भन्नुभयो, ऊ त्यहाँ बस पार्कको राजु तामाङ हुनुहुन्छ, होइन मैले छोडिदिउँ, हो कि होइन के हो भन्ने भयो। हेर्न त हेरिएको थिएन, तर नजिकै बस्ने कति 69 वर्षकी बुढी आमा, गुरुङनी आमा, तनहुँबाट आउनुभएको थियो आमा छोरी। अनि अलिकति हतियार जस्तो भयो भन्नुभयो, हुन त शङ्खाले लङ्का पनि पुर्याउँछ, त्यस्तालाई पनि मैले भर्याङबाट झर्दै गर्दा मैले सपना पनि देखेकी थिएँ, त्यो काँडा भएको फुललाई फाल्न पनि लाएँ, त्यो फाल्न लागेको 5 मिनटमा त्यस्तो आयो भनिसकेपछि थाहा नपाउने भए के हेर्ने हुन्छ र, थाहा पाएरै हेर्ने हो नि, यसको छोरो जन्मिन्छ, यसको छोरी जन्मिन्छ, यसको यो हुन्छ, यो आशीर्वाद दिएँ, यो काम गर, यो बाटो जा, यो देश जा, यो ठाउँमा जा, यो दिशामा यो काम गर, यो जग्गा व्यापार गर, अथवा यो काम गर, यो अन्डा बेच, यो कुखुरा बेच, यो बाख्रा पालन गर। मैले किन भन्थेँ त, यो ज्योतिष काम गर, यो अध्यात्म क्षेत्र पढ, बनारस जा, भागवत पढ, पत्रकार बन, यी सबै सल्लाह दिने हुन् नि त। मागेर खाऊ, जोगी हुन्छौ तिमी, यो किन भन्या त मैले देखेर भन्या हो नि त। कसैलाई विश्वास लाग्दैन भने नलागोस्, कोही होलान् ज्योतिषीहरू, मलाई थाहा भएन होइन, म ज्योतिषी सोतिषी म विश्वास गरेर हिँड्ने मान्छे परिनँ, तर धेरै राम्रा ज्योतिषहरू पनि यहाँ हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, तर हावाको भरमा को को होलान् म जान्दिनँ है। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने कतिजनाले चाहिँ न्वारानको नाम दिनुभएको छ, मलाई न्वारानको नामले होइन, तपाईँहरूको फोटोबाट यसो देखेर भाइब आउने जति हेर्ने हो, बुझ्नुभयो? मैले फेरि हचुवामा बोल्ने होइन, भविष्यवाणी हचुवामा बोलेर आउँछ भने त मेरो नि भनिदिनुहोस् न त। अर्को कुरा कतिजनाले हचुवा भन्नुहुन्छ, हचुवामा जे नि बोल्न मिल्छ, हचुवामा 72 साल यस्तो भन्या हो, हचुवामा 75 यस्तो भन्या हो, 71 यस्तो भन्या हो, 64 यस्तो भन्या थियो, 65 यस्तो भन्या थियो, 67 66 यस्तो भन्या थियो, आफै बुझ्नुहोस् न। यो युद्ध हचुवामा बोलेको हो कि मैले गराएको हो? त्यहाँ एक दुईजनाले लेख्दैछ है, मैले देखिरहेको थिएँ। अर्को कुरा चाहिँ युद्ध अनि चाहिँ भोकमरी हचुवामा बोलेको हो, मैले धेरै महिना अगाडि बोलेको थिएँ नि त, आज किन आयो त? खान पाइनँ भन्दैछ नि त सडकमा मान्छेहरू। भनेपछि हचुवामा हो भाइ बहिनी अङ्कल आन्टी, म के भन्न चाहन्छु भने तपाईँहरूले के बुझ्नुपर्छ भने यो विश्वास हुन्छ हो। एकजना सरकारी अफिसर हुनुहुन्छ निर्मल ज्वाला, उहाँले मेरो 2020 को स्ट्याटस हेरेर बाबा तिमी त भगवान् रहेछौ भन्नुभयो मलाई, यहीँ हुनुहुन्छ ऊ हेर्दै हुनुहुन्छ है। अनि मैले के भन्ने होला, कसको के मिलेछ, को रहेछ आएछ उहाँ भने, तिमीले त यो लेखेको थियौ नि त बाबा, तिमी त महारानी, तिमी देवी रहेछौ, तिमीले जे बोलेको थियौ त्यही भयो, आज म ध्यानमा छु, म तपस्या गर्दैछु भन्नुभएको छ। इन्डियामा हुनुहुन्छ उहाँ, भगवान्को ध्यानमा हुनुहुन्छ। भनेपछि उहाँले भन्दै हुनुहुन्छ अन्डा मासु रक्सी बेच्नु नभन्नु ल भन्नुभएको छ। होइन बेच्छु भन्नेलाई त दिनु पर्यो नि दिजु। उहाँ हुनुहुन्छ है, उहाँलाई एड गर्न सक्नुहुन्छ। र निर्मल ज्वाला उहाँ लेडिज मान्छे हो, केटा होइन।
उहाँलाई मैले देखा पनि छैन, उहाँले मलाई हेराउनु पनि आउनु भएको छैन, उहाँसँग मेरो के कनेक्ट छ थाहा छैन। निर्मल ज्वाला है, भर्खर हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुभएको छ है त्यहाँ। उहाँले भन्नुभयो तिम्रो त हरेक पाइला पाइला म हेर्ने गर्छु, तिम्रो त सबै कुरा मलाई त नानी तिमी त देवी हौ भन्नुहुन्छ, हरेक पटक वर्षेनी मलाई। उहाँ ठुलो दुर्घटनामा पर्नुभयो, उहाँले माता सम्झिनु भयो अरे, मलाई सम्झिनु भयो अरे, तिम्रो कारणले म बाँचेँ भन्नुभएको छ। मलाई ती भन्नुभएको छ, सोध्नुहोस् न, मेरो कोही होइन, चिन्या पनि छैन, मेरो पुरै आत्मीयता पनि होइन। उहाँलाई मैले नरिसाउनु होला दिजु, मैले देखेकै छैन, ती हुनुहुन्छ, एड गरेर सोध्नुहोस् त। एकजना रेडियो नेपालमा म सानै हुँदा समाचार भन्ने प्रमिला उप्रेती हुनुहुन्छ, यो रेडियो नेपाल हो, समाचार सुन्नुहोस् को ऊ प्रमिला उप्रेतीबाट भनेर हिन्दीमा अनि नेपालीमा समाचार भने पनि चिन्नु भएको थियो, सुन्नुभएको थियो? सुन्नेले लाइक गर्नुहोस् त। उहाँले के भन्नुभयो, माता 2-3-4 वर्ष अगाडि एक्सिडेन्ट हुनुभयो, सबिता माता भन्नुभयो अरे, गाडी कचा कुचुक भएको, मान्छेलाई केही नभएको, अलिकति ठकठक ठुकठुक के भयो। अमेरिकामा, उहाँ अमेरिकामा हुनुहुन्छ, अहिले हेर्दै हुनुहुन्छ, अघि नै कमेन्ट गर्दै हुनुहुन्थ्यो। भनेपछि प्रमिला उप्रेती यो रेडियो नेपाल हो, रेडियो नेपालबाट पुरा समाचार सुन्नुहोस् भन्ने मेरो प्रिय दिदी हुनुहुन्छ, आमा जस्तै हो उहाँ, आमा भन्छु म उहाँलाई, मेरो मम्मीभन्दा अझ जेठो हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि उहाँलाई सम्झेँ। उहाँ लगायत युकेमा एकजना हुनुहुन्छ के पौडेल हो, माता सरू माता बच्चा भन्नुभयो अरे, उहाँको त झन् गाडी नै कछाकुचुक, मान्छे मर्न पर्ने अवस्थामा हामी बाँच्यौँ भन्नुहुन्छ। खै हस्पिटल जानेहरू अब बच्चा भएन हुँदैन भन्छ अरे डक्टरले, हुन्छ ट्राई त गर्नुहोस् न भन्छु, फेरि बच्चा जन्माएर लिएर आउनुहुन्छ। छोरा जन्मिँदैन भनेको थियो अरे ज्योतिषमा चिना हेर्दा, माताले हुन्छ भनिदिएको, ट्राई गर्नुहोस् न है भनेको, छोरा लिएर यही साल 4 जना आउनुभयो। अब होला नहुनेको त कसरी म बल गर्न सक्छु त, बनाउन त म कुनै भगवान् त होइन नि, म सर्वै सर्व जान्ने पनि होइन, मैले भनिसकेँ। र श्याम आचार्य भन्नुहुन्छ राजा कहिले आउनुहुन्छ राष्ट्रनायकको रूपमा भन्नुभएको छ। अब धेरै टाढा छैन हजुर, आउनुहुन्छ होइन ल्याउनुहुन्छ भन्नुहोस् न, ल्याउन पर्छ, बुझ्नुभयो कुरो, ल्याउन पर्छ, ल्याउन पर्छ। मैले एक्लै बोलेको थिएँ त यहाँसम्म आउँछ मलाई हजुर, मैले कति बनाइ खाएँ, कति कुटाइ त खाइनँ, कति आवाज यो मेरो टेलिफोन मलाई फोन गरेर थर्काउने मैले कति भेटेँ, म गुन्डा हुँ भन्ने पनि भेटेँ हजुर, मलाई तँलाई सिध्याउँछु अहिले भन्ने नि भेटेँ हजुर, हुन्छ भनेर हाँसेँ। सिध्याउन भनेर 5 7 8 9 वर्ष 66 सालतिर होला आए 3-4 जना मान्छे, 5वटा कुरा भविष्यवाणी गरिदिएँ, ठ्याक ठ्याकी पुर्याइदिएँ अगाडि ठ्याक्क हो हो भने मुखामुख गरेँ, हस् तपाईँमा दैवी शक्ति रहेछ भनेर छोडेर गए। ती माओवादी हुन्, नाम भने पनि भनौँला तर नभनिदिउँ होला किनकि कोही फेसबुकमै छन्। भनिसकेपछि ती भक्त अहिले राजा भक्त बनेका छन्। ती राजा कहिले आउने हो त गुरुआमा, अब त मरियो नि भन्छन् पो त हजुर ती त। ल हेर्नुहोस् त, लडाकुहरू हुन्, कोही कोही मन्त्री पनि बनेका छन्। त्यसले गर्दाखेरि अब तपाईँले धेरैजनाले मलाई नकारात्मक सोच्नुभयो भने के बुझ्नुपर्छ भने नकारात्मक नसोच्नु ल। कसैलाई विश्वास लाग्दैन भने बिचरा मलाई हटाइदिनुहोस् न फेसबुकबाट, नराम्रो चाहिँ नलेखिदिनुहोस् न। म पनि तपाईँको दिदीबहिनी हो, तपाईँको छोरी हो, तपाईँको भान्जी हो, तपाईँको आमा हो। मलाई माताजी किन भन्नुभएको छ? मेरो शक्तिलाई पो माताजी भन्नुभएको हो त, गुरुआमा भन्नुभएको हो त, मेरो शरीरलाई होइन नि, मेरो नामलाई पनि होइन, मेरो कामलाई चाहिँ हो। बुझ्नुभयो नि कुरो? त्यसले गर्दाखेरि मेरो कामले चाहिँ हजुरहरूलाई चिनिएको हो। आज क्रिस्चियनको वरिष्ठ व्यक्ति हुनुहुन्छ सोनी सिलवाल, उहाँ पनि मेरो भक्त हुनुहुन्छ। उहाँको बच्चा बिरामी हुन्छ, मलाई सम्झिनुहुन्छ। किन चर्चमा जानुहुन्न दिदी हजुर, किन मलाई सम्झिनुहुन्छ? सोनी सिलवाल धादिङ जन्म निवासी, बेल्जियममा हुनुहुन्छ, मेरो प्राण प्रिय भक्त हो। दिदीलाई मैले नाम लिएन रिसाउनुहोस् है। मलाई नेपाल आउँदा दिदीले भेट्नु भएको छ, भेटेर रुनु भएको छ मलाई देखेर, यति सानी मान्छे कसरी आएको यो शक्ति भन्नुभयो मलाई। मैले यसरी यसरी भने मैले उहाँलाई। त्यसले गर्दाखेरि मैले उहाँलाई भने रुन पनि आउँछ नि, कतिजना सकारात्मक मान्छे छन्, कतिजना चाहिँ धर्मका नाममा विकृति गर्ने पनि छन्। हिन्दूमा बढ्ता विकृति आयो क्या हिन्दूमा, अरू त कुरै छोडिदिउँ न। त छाड म छाड छ, तँभन्दा म के कम, मातालाई ध्यान गर्न दिएको छैन, कतिपय माताहरू ध्यानमा छन्, किन गरिस् ध्यान भनेको छ। ज्योतिषहरूलाई ए तैँले के खोजेको, तँभन्दा मै कम भनेको छ, म बाठो भनेको छ। कुन चाहिँले के फेस रिडर गर्छ अरे, गर्न दिनुहोस् न त, गरोस् फेस रिडर होला, कोही ज्योतिष होला, कोही उसँग पनि शक्ति होला। अब म कसैले कसैको डाहा किन गर्छन् कुन्नी मलाई थाहा छैन, तर अरूको कपी गर्ने, अरूको चोर्ने, हेर्नुहोस् है, अरू अब मेरो चोरिहाल्ने, मैले अस्तिदेखि 2077 को भनेको छु, धेरैजनाले चोर्छन्, अब हेर्दै जानु न यहाँ, त्यो चोरुन केही छैन।
हेर्नुहोस्, चोरेर केही पाउनेवाला छैन, भविष्यवाणी मिल्नु पो पर्यो त। त्यसले गर्दाखेरि 2077 साल जनमानसमा अलिकति मात्रामा सकारात्मक, धेरै मात्रामा नकारात्मक छ। अब हेर्दै जाउँ के हुन्छ, हेरेपछि भन्नुहोस् न त, ए देशको भाग्य कहाँ रेखा कोरिएको छ र तपाईँले रेखाबाट हेर्ने होइन भन्ने पनि क्वेसन आउला। मलाई चाहिँदैन रेखा, मेरो भाइबले हेर्ने हो, अलौकिक शक्तिको कारणले हेर्ने हो होला। धेरैमा अलौकिक शक्ति छ, कोही रुख चढ्ने अलौकिकै हो, कोही घर बनाउँछन् त्यो अलौकिकै हो, कोही गतिलो पत्रकार हुन्छ त्यो पनि अलौकिक भित्रबाट शक्ति आएरै बोलेको छ होइन। कोही विदेश गएर थोरै काम गर्दा धेरै पैसा कमाउँछ, त्यसलाई पनि शक्ति नै प्राप्ति गरेर हो नि त। उसलाई जाँड खान मन लाग्दैन, रक्सी चुरोट खान मन लाग्दैन, मासु भनेको छ अघि यसो के बाहिर चोर आयो भनेर पुलिस बोलाउनलाई हैरान पर्यो हजुर। हेर्नुहोस् है, फेरि मलाई नै धेरैले गर्नुहुन्छ क्या फेरि नि, हो माताजी हजुर लौ न भन्नुहुन्छ, फेरि मैले फोन गरेपछि जो पनि आइहाल्नुहुन्छ, बुझ्नुभयो नि। फेरि यस्तो छ कि त्यसले गर्दाखेरि यसो गरेको वरतिर परतिर यसो हिँड्यो नि त, बाफ्रे बाफ्रे, नाक बन्द मास्क लाएर हिँडिनछु, हतारमा भयो खबर आएपछि। त्यसले गर्दा सामाजिक परे पनि पहिलेदेखि हेर्नु केही घटना हुनु हुँदैन। केटा मान्छे जस्तो स्टाइल छ, कुट्न लागि परिहाल्ने मान्छे त अलि होइन, कडा छु। अघि भने मैले त्यहाँ म छोरा मान्छे हुनुपर्ने, कति डराउनु भएको तपाईँ, म केटी मान्छे हुँ। ए दाइ हेर्नुहोस् न त्यहाँ कहाँ छ त्यो मान्छे बस्ने, हेरौँ न भने बुढी आमाले, बुढीले चाहिँ श्रीमानलाई तान्दै हुनुहुन्थ्यो, श्रीमान मेरो कुरो सुनेरै हिँड्नुभयो। भनिसकेपछि मासु सेन्ट आयो सबै जताततैबाट, त्यो के भन्छ सिठी लागेपछि। र मलाई यति गाह्रो पर्यो, घर आइपुग्दा मैले त्यहाँ भमिटिङ गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नखा भनेको छ त किन खानुभएको, नगर भनेको छ त किन गर्नुभएको होइन। तपाईँले के बुझ्नु पर्यो भने गलत कुराले गलत चिजले आफूलाई असर गर्छ भनिसकेपछि तपाईँहरू किन बुझ्नुहुन्न? मानव होइन र, मानवले त बुझ्छ नि होइन र कुरो। त्यो झिँगाले हामी बोलेको सुन्छ, झिँगा बोलेको त हामी सुन्दैनौँ नि, मच्छर बोलेको हामी सुन्छौँ र। कुकुर कराउँछ अनि यसलाई भोक लाग्यो होला भन्छौँ होइन, आँखाभरि आँसु पार्छ, हो कि होइन भन्नु त। त्यसले गर्दाखेरि मैले के भन्न र बुझाउन चाहन्छु भने आज छाडा छोडेका ती जनावरहरू भोकै मरे, ती कुकुरहरू भोक भोकै छन्, अनि आएको फोहोर चाहिँ सिट्ठी फुक्छ, ए फोहोर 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 भन्छ, कहाँ लगेर भतेर मल बनाउँछ। त्यो चिजलाई खान दिए के हुन्छ त, ल भन्नु त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाल सरकारले पनि यतातिर पनि ध्यान दिनु पर्यो है हजुर। ती छाडा छोडिएकाहरू भोकै छन्, ती कुकुर बिरालाहरू, ती पशुपक्षीहरू भोकै छन्, ती बाँदरहरू भोकै छन्, ती चराचुरुङ्गीहरू भोकै छन्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सबैको हाम्रै जस्तो आत्मा हुन्छ। कोही बाँदर छन्, कोही स्याल छन्, कोही कुकुर छन्। 84 जुनीमा हामी पनि त परिवर्तन हुँदै आउँछौँ त होइन र? त्यसैले तपाईँले आज पुण्यको काम गरिदिनु भयो भने, आज गीता पढिदिनु भयो भने, आज कसैलाई दान गर्नुभयो भने, कसैलाई दिनुभयो गरिबलाई भने, रोएकालाई हँसाउनु भयो भने ठुलो पुण्य प्राप्ति पाउनुहुन्छ। मलाई एकजना ज्योतिषले 10 वर्ष अगाडि, नानी तिमी पहिलो जुनीमा धनी रहेछौ, तिमीसँग ऋण माग्न आएका रहेछन् अनि ऋण लिँदैछौ, तिमी उठाउँदैछौ भन्नुभएको थियो। म हाँस्छु, अझै पनि भक्तलाई भन्ने गर्छु। मैले कसैलाई दुःख परेकालाई सल्लाह दिन्छु भने त केही काम हो नि त, होइन र? धेरै वकिलहरूले हेर्नु भएको छ, त्यही मुद्दा मिलाउन 20 लाख 15 लाख लिनुहुन्छ अरे, होइन वकिलहरू? नमन छ है मेरो। अनि मैले फेरि त्यही कुरा मिलाउन त 5 रुपियाँमा मिलाइदिएको हुन्छु त, कसरी मिलो भन्नुभयो होला? हजुरको हुँदै हुँदैन हजुर, अब यस्तै छ, बुझिहाल्नु पनि भनौँ, दुईजनालाई सँगै राखेर कुरो मिल्छ त हजुर, फेरि कोही त त्यतिकै मिलेर जानुभएको छ। भनिसकेपछि धेरैजना रुँदै आउनुहुन्छ। भनिसकेपछि अब के बुझ्नु पर्यो तपाईँले भने, हजारौँ म्यासेजको थाहा त आइरहेछ, हेर्नुहोस् त, कम्ती गाह्रो छ र। सकारात्मक कम गरे पुण्य मिल्ने रहेछ होइन? मेरो गन्थन मन्थन सुन्नै मन नलागे नसुनिदिनुहोस् न त, केही छैन। कतिलाई कति गन्थन भन्नुभएको होला, हेरिसकेँ, अब मैले हेर्नेवाला छैन म, किनकि यो गन्थन मन्थन मेरो सकिँदैन र यो गन्थन सिध्याउन मैले धेरै गाह्रो छ। हेर्नु न, यी हजारौँ म्यासेजहरू आएका छन्, यो औँलाको टोक्रा दुखिसक्यो हेरेर हेरेर हेरेर। ल हेर्नु है, ए पल्टाउँदैछु, देखेकै छैन कसरी पल्टाउने भन्नुहुन्छ होला है। ए नहेरेका म्यासेज देख्नुभयो, ए देख्नुभयो नि कुरो। अनि हजुरले भन्नुहुन्छ एकजना दुईजनाले हो र पठाउने, हेर्नु त कम्ती गाह्रो छ, कहिले हेर्ने हो मोबाइल, तातेर हिट आइरहेछ है, बम पड्केला जस्तो भइरहेछ। त्यसले गर्दाखेरि धेरैजना देश विदेशमा हुनुहुन्छ अहिले। नेपालमा के होला, मलाई अलिकति माताले भनिदिए नि हुन्थ्यो, म मर्छु कि बाँच्छु भन्ने म्यासेज असाध्यै आएका छन्। उहाँहरूलाई ज्यानको माया लाग्न छोडिसक्यो रे, नेपालको चाहिँ याद आउँछ भन्नुभएको छ। हो, नेपालको याद आउँछ, अब नेपालमा याद गरौँ। अर्काको देशलाई फुलमा पानी हालेर देखेँ युएई उसमा दुबईमा म एक वर्ष भयो, हिजो अस्तिको दिन क्यार म गएको जस्तो, त्यहाँका बोट बिरुवा रोप्नुको साटो यहाँ रोपौँ न, यहाँ पानी हालौँ न, यहाँ सफा सुग्घर गरौँ न, यहाँको टोल टोलमा सफा सुग्घर गरौँ। यहाँको टोल टोलमा विकृति भएको छ, चर्चमय बनेको छ, ती चर्चमा विकृति बनेका छन्, उहाँका सम्पत्ति बेच, यही आश्रममा देऊ, तँलाई म ठुलो गुरु बनाउँछु, तेरो जिन्दगी बनाउँछु भनौँ। ती तर पष्ट भएर ऊ अघि कोलाहल एउटा भिडियो देखिरहेको थिएँ। भनिसकेपछि यस्ता कोलाहलहरूलाई डिलिट गर्न, हटाउनको लागि, यो सकारात्मक बनाउनको लागि हामीहरू आफ्नो धर्मलाई चाहिँ हजुरले पवित्र लिनुहोला। मोबाइल फुट्नै लागिसक्यो, हेर्नु न, अब यहाँ हुनुहुन्न तपाईँहरू, साँच्चै हो, राइट भन्नुभयो तपाईँले। र यो म के भन्न चाहन्छु भने अब सकारात्मक ढङ्गले मानिसहरूमा परिवर्तन आउँछ, धर्म गर्नेहरू बढेर जान्छन्, मन्दिरमा भेटी धेरै उठ्ने भयो, यो कुरो बुझ्नुहोला। पवित्र मान्छेहरू अब कम थिए भने केही मात्रामा बढी आउँछ। यो कलियुग चाहिँ कलियुगै हो होइन, यसमा कलियुगै हो। यो कलियुगमा सबै कुरा कहाँबाट पुगेर आउँछ अरे नि त। कहिलेकाहीँ 20 वर्ष अगाडिको मान्छे देखिन्छ, सोचेकै थिएन, न फोन थियो न कोही थियो, बाटोमा भेट हुन्छ, ओहो तिमीलाई त कन्ट्याक्टै गरेको जस्तो भयो, आज तिमी र मेरो भेट भयो, कस्तो भाग्य होला, हे भगवान् तिमीसँग त मेरो नसोचेको भेट भयो। त्यो भगवान्ले हामीलाई भेट गराउनु भएको हो होइन। कहिलेकाहीँ नसोचेको भूकम्प गयो, भूकम्पमा परेर मरे भन्ने भनिएको थियो, जिउँदै बाँचे, नसोचेको घटना भयो होइन। नसोचेको फेल हुन्छ भनेको थियो, पास भइयो, नसोचेको घटना हो त्यो पनि मेरो भाग्यले। अब अमेरिका जानलाई मेरो भाग्यले हेर्नु न, मलाई भाग्यले विदेश जानै दिएन। मैले भन्थेँ अमेरिका त्यस्तो भाग्य हो र, मैले भन्थेँ, मैले नि एकचोटि ट्राई गरेँ, दिएन। म के अभागी भन्दै रुने, मलाई यहीँ छ त अमेरिका, तपाईँहरू भक्तजनसँग यहीँ मेरो कुरो हुन्छ होइन। यहीँबाट दिदी भन्यो, भिनाजु भन्यो, हजुरबा भन्यो, हजुरआमा भन्यो, सन्चै हुनुहुन्छ भन्यो, अनि बहिनी भन्यो, ज्वाइँ भन्यो, बुझ्नुभयो नि कुरा। त्यसले गर्दाखेरि हजुरहरूसँग मेरो यहीँ कुरा हुन्छ र यसरी नै हाम्रो कुरा गरिराख्न पाऊँ। 2077 सालले हाम्रो समग्रमा मनस्थितिमा सकारात्मक ल्याओस्। पिएचडी पढाइ छ, धर्म संस्कार चाहिँ रत्ती छैन, एक थोपै मान्नुहुन्न भने के मान भनौँ। दानवको जस्तो व्यवहार नगर्नुहोस्, लोभ नगर्नुहोस्, हिंसा नगर्नुहोस्, अत्याचार नगर्नुहोस्। मै हुँ भन्ने घमण्ड पनि अब धेरैमा घट्दै जानेछ। घमण्डीहरू जो छन् नि, पैसावालहरू, बडा बडा मानिसहरू, अब नम्र भएर हजुर माताजी नमस्कार है भन्ने दिन पनि आउँदैछ भन्दै अब चाहिँ धेरैजनाले त्यो भन्ने दिन गर्छन् होला। भनुन् न त, मलाई नमस्कारको आवश्यकता होइन, मिठो बोलीको आवश्यकता छ भन्दै। म पनि कहिलेकाहीँ तितो बोल्दा रिसाउनुहुन्छ होला। म चाहिँ नराम्रो गाली गलज गर्नेहरूसँग, नराम्रो बोल्नेहरूसँग मलाई अलिकति चित्त दुख्छ। कसैको न केही खाएको छ, न केही बिगारेको छ, न कसैलाई लुटेको छ, न कसैलाई मारेको छ, किन त्यस्तो नाना थरी बोल्नुहुन्छ थाहा छैन मलाई। म त समग्रमा सल्लै दिएको छु, राम्रै कुरा बोलेको छु, रोएकालाई हँसाएको छु, गरिबलाई खान दिएको छु, विभिन्न आश्रममा गएको छु, सेवा गरेको छु। काहीँ कुकुरलाई खान, काहीँ बाँदरलाई खान, काहीँ गाईलाई खान, के फोटो राखेर देखाउनु पर्ने मैले यति गरेँ उति गरेँ भनेर काहीँ गरिबलाई दिएको छु। त्यो त दुनियाँ आउनेलाई थाहा छ नि, कमेन्ट गरिदिनुहोस् न आउनेहरू, बिचरा उहाँहरूलाई लाज लाग्छ। हेर्नुहोस् त, माग्नेहरूलाई हजुरहरू 150 रुपियाँ दिनलाई कति गनगन गर्नुहुन्छ, बिचरा माग्नेले आशीर्वाद दियो भने 150 करोड हुन्छ अरे के, दिनुहोस् न दिनुहोस्। माग्या चाहिँ होइन है, मैले चाहिँ फेरि मेरो काम गरेर मेरो काम बापत हो, सबैको काम बापत हो, कोही पनि फ्रीमा काम गर्दैन। अहिले अब विदेशमा तलब घट्न सक्ने सम्भावना बढी छ, त्यो पनि मेरो भविष्यवाणी छ। अब जहाँ तपाईँहरू काम गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको तलब घट्नेवाला छ। हेर्नु है कुरो, पछि हेर्दै जानुहोस् है, भएपछि मलाई खबर गर्नुहोस्, मैले भनिदिइसकेको छु। र माताजीको नम्बर केमा होला भन्नुभएको छ, मेरो यसै प्रोफाइलमा छ, 9842217162 नम्बर है हजुर। र श्याम आचार्य हुनुहुन्छ, माताजी नेपालमा कतिको सङ्क्रमण होला जस्तो लाग्छ नि भन्नुभएको छ। यहाँ त्यति धेरै ठुलो प्रभाव त नपर्ला, केही अलिकति मानसमा समस्या पर्न सक्छ, सम्भावना त छ नै, पर्यो नै होइन, परिराखेको छ। ठुलो फेरि लफडै आउने गरी चाहिँ अलिकति नबोलौँ न, यहाँ अब नयाँ साल आउन लागेको छ, अहिले मैले यसो हुन्छ होला भन्नु हुँदैन, सचेत हुन पर्यो, घरभित्रै बस्न पर्यो, शुद्ध सफा चिज खाने, हात धुने साबुनले, अरू किन्न सक्नुहुन्न, पसल बन्द छ भने साबुनले सरफले पनि धुन सकियो होइन, जे भेट्यो त्यसैले। हात फुट्यो भनेर मलाई कराउनु होला नि, फेरि सरफले त हात पनि फुट्छ होइन। त्यसले गर्दाखेरि सफा लुगा लाउने, सफा चिज बोल्ने, सफा चिज खाने, थोरै खानुस्, धेरै नखानुस् बरु। र भोकमरी पनि आउन सक्छ, कति ठाउँमा आइसकेको छ, यसलाई पनि सचेत रहनु, बेलैमा विचार गर्नु। यति खाना पकाउने अनि चाहिँ फाल्ने गर्नुहुन्थ्यो, यो पनि देखिएको हजुरबाहरूले भनेको कुरा सम्झना छ के हजुरहरूलाई? ए नानी खाना नफाल न, भोकमरी आउँछ भन्नुहुन्थ्यो। अति अति चार मान्छेलाई खाना फाल्ने फोहोर त्यो ढलमा धेरै देखिन्छ के। त्यसले गर्दाखेरि शुद्ध पवित्रता रहने, थोरै खाना खाने, खानुहोस् न। ऊ त टहरामा बस्नेले नि खाएको छ के हजुर, ठुलो घरले मात्रै खायो भनेर घमण्ड नगर्नुहोस् न। किन फाल्नुभएको मानिसलाई देखाउनलाई? भोकै छन् ती जनावरहरू, तिनीहरूलाई खान दिनुहोस्, ती बाख्रालाई दिनुहोस्, ती भेडा बाख्रालाई दिनुहोस्, चराचुरुङ्गीलाई दिनुहोस्, हाँसलाई दिनुहोस्, मरिरहेका छन् बाटोमा। त्यसले गर्दाखेरि देश विदेशमा हुनेहरूले अब चाँडै 2-4 महिनापछि फर्किनुपर्छ, फर्किनु होला। हाम्रो कुबेर पराजुली दाई हुनुहुन्छ, सगोत्री दाई, मैले चिनेको छैन तर मेरो गोत्र एउटै हो, कौडन्य गोत्र। चाँडै फर्किन पर्छ है, हजुरहरूलाई गाह्रो परिराखेको छ। र विदेशमा हुने मेरा नेपाली, मेरा दाजुभाइ, मेरा दिदीबहिनी, मेरा आन्टीहरू कतिले ज्यान गुमाउनु भयो। दुबईमा मेरो एकजना पराजुली सगोत्री दिदीले ज्यान गुमाउनु भयो, बित्नुभयो, दुःख गरुन्जेली पैसाकै लागि दुःख गर्नुभएको हो। त्यसले गर्दा पैसा पैसा भनेर वैसा हुन्छ अरे के, पैसा नभन्नु होला। म पनि पैसा भने त्यही अनुसार गर्थेँ होला नि त, किन 25-30 जनाको हेर्थेँ होला, 500, 200, 20 रुपियाँमा, 5 रुपियाँमा, 1555 त भर्खर न रेट राखेको हो नि, बुझ्नुभयो नि। किन हेरेको होला त, कति हो त त्यहाँ भन्नुहोस् त, कति रुपियाँको बोटा पर्छ? अहिले फ्रीमा भनिदिएको छु त, एक दुईवटा कुरा भए पनि। कसरी हेरिस् भन्नु त्यहाँ एउटा मान्छेले अघि, त्यसलाई ब्लक गरिदिइहालेँ मैले। अब कसरी हेरेँ त्यसलाई मैले, यसरी हेरेँ भनेर कसरी भनिदिने? त्यसले नि मेरो जति हेरोस् न त ल। त्यसले गर्दाखेरि यति विश्वास गर्नु पर्यो कि सत्कर्ममा चल्नु पर्यो, जथाभावी बोलेर मनपरी बोलेर काम छैन। सरिता कोइरालाले भन्नुभयो तपाईँले मलाई फोटो सोमबारको, ठिक छ ठिक छ, व्रत बस्नु होला, केही पनि फरक पर्दैन, बस्दा हुन्छ। मैले फोटो यसो सानो फोटो चाहिँ देखियो, बस्दा हुन्छ। तपाईँहरूले मन पवित्र बनाउने हो, पवित्र खाना खाने हो। व्रत भनेर भोको व्रत बस मर्ने गरी पेट दुखा ग्यास्ट्रिकले भनेको होइन। शुद्ध पवित्र हुनु, पवित्र चिज खानु, हल्का चिज खानु भनिएको छ। मकै खानुहुन्छ, अन्न खाने हुँदैन अरे भनेर रुनुहुन्छ। मकै अन्न होइन र, पिठो अन्न होइन र, के को हो त त्यो पिठो भन्नु त? र ठिकै छ, यो जापानतिरका भक्तहरूको चाहिँ हेरिदिनु पर्यो। मातृका बास्तोला हुनुहुन्छ, ठिकै छ। अब तपाईँहरू देश विदेशमा जहाँबाट हेर्दै हुनुहुन्छ, स्विजरल्यान्डबाट पनि हेर्दै हुनुहुन्छ दिपा खड्काले दिदी हजुरलाई पनि शुभकामना छ, हजुर लगायत हजुरको परिवारमा सम्पूर्णमा है त 2077 सालको। र जसले मलाई कमेन्ट गर्नुभएको छ, भोलि दिउँसो फेरि लाइभमा आउनेछु। जहाँ हेर्दै हुनुहुन्छ नयाँ हो, भर्खर कोही नयाँ जस्तो लाग्यो, कोही चिन्दै नचिनेको को हो को हो के कुरो हो जस्तो लाग्यो भने कुरो गम्भीर छ, यहाँभित्र हेर्नुहोला, कुरो गम्भीर छ, पुरै सुन्नुहोला, मनन गर्नुहोला, चिन्तन गर्नुहोला भन्दै म कुनै देशको नेता होइन, कार्यकर्ता होइन, मन्त्री होइन, सांसद होइन, म एउटा जनता हो, सामान्य नागरिक हुँ। नागरिकले यति बोल्न मिल्छ होला, कसैलाई मारेको छैन, पिटिया छैन, गोद्या छैन, भ्रष्टाचार गरेको छैन, ले भनेको छैन, लुट्या छैन, लुट्ने प्लान गरेको छैन, करोडौँ ऊ गरेको छैन, भाषण गरेको होइन। मेरो फेसबुक हो, फेसबुकले हजुरको चित्त दुखेमा, मन दुखेमा, घाँटी दुखेमा, टाउको दुखेमा, कपाल झरेमा I'm so sorry भन्दै मलाई ननस्टप बोल भन्नुहुन्छ नि सक्छु, तर ढिला भयो खाना खानु पर्यो, अलिकति त औषधिले अलिक भोक लगाउने गरेको छ, खान पर्यो भन्दै राज लामाले भन्नुभयो मेरो नम्बर कति बेर अन हुन्छ भन्नुभएको छ। धेरै भयो हजुर अफ भएको, लगभग 1-1.5-2 महिने जस्तो हुन लाग्यो। घरिघरि घरिघरि अन हुँदा दुई चारजना दुई चारजना आउनु भएको थियो, कोही मेरा चिनेका पुराना, किन आउनुभयो म हेर्दिनँ भनेर माथिबाटै बोल्थेँ। त्यसले गर्दाखेरि मैले केही केही हेरेँ, ठिक मेरो अलौकिक शक्तिले देखेरै मेरो मोबाइल अफ गरेर छु, यस्तो हुन रहेछ, कोरोना भाइरस आउनु रहेछ। मैले अफ गरेको त 2-3 महिने जस्तो भयो, ठ्याक्क जानेरै मेरो अलौकिक शक्तिले देखेरै गर्यो भन्दै अब चाहिँ म त्यही 9842217162 मा कन्ट्याक्ट गर्नुहुन अनुरोध गर्दै हजुरहरू देश विदेश संसारमा हुनुहुन्छ, अमेरिका, लन्डन, अस्ट्रेलिया, विभिन्न युरोपियन कन्ट्रीहरूमा असाध्यै गाह्रो परेको छ, आफ्नो ख्याल गर्नुहोला, जथाभावी नबोल्नुहोला। भाइरल बन्नको लागि मलाई यसो भयो उसो भयो, मलाई घरबेटीले खाना दिएन, मेरो चामल गाडीबाटै चोरी भयो भन्ने भाइरल एउटा भिडियो पनि देखेको थिएँ। त्यो मान्छेले पनि मलाई मनपरी कमेन्ट गरेको थियो, मैले यहाँ याद गरेँ, मैले अस्ति नै केही समय अगाडि आज त्यो भाइरल भएर एकैचोटि मैले हेरेँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जसले हेरेर बसिदिनु भएको छ सम्पूर्णलाई लाखौँ लाखको शुभकामना भन्दै जो संसारभरि जहाँसुकै पनि छरिएर बस्नु भएको छ हजुरहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो प्रिय दिजु हुनुहुन्छ स्मिता सिंह, उहाँलाई पनि एकदम शुभकामना, उहाँ लगायत सम्पूर्णमा शुभकामना भन्दै कतिवटा मेनुकाले पनि हेर्नु भएको छ, सूर्य तिवारीले पनि हेर्नु भएको छ, उद्धव प्रसाद घिमिरेले, हरिप्रसाद श्रेष्ठले पनि नयाँ वर्षको शुभकामना भन्दै लाखौँ लाख बस्नेत जित बस्नेतले पनि हेर्दै हुनुहुन्छ, दुर्गा अमृताले पनि साइप्रसबाट हेर्दै हुनुहुन्छ। संसारभरि पैसा कमाउन पनि गएका हौँ, गरिबीको टार्नलाई पनि गएका हौँ। यो सम्पूर्ण कुरा टार्नको लागि, सकारात्मक बाटो ल्याउनको लागि राजा फर्किनुपर्छ, राजा नआएसम्म मुलुक बन्दैन भन्दै फेरि पनि यो ठोकुवा वाचन गर्दै 2176 सालको अन्तिममा पनि फेरि राजा, यही मात्र राजावादी हुन् भन्नुहोला। म राजालाई भगवान मान्छु, पूजा गर्छु, मैले पूजा गर्ने देवता उहाँ नै हो। एउटा मानवलाई हामीले पूजा गर्न पर्छ, कुनै पनि ढुङ्गो पूजा गरेर मन्दिर गएर देखावटी भाषण गर्दिनँ म। देखावटी पूजा गरेको भए काहीँ देखेर मलाई म्यासेज गर्नुहोला, मेरो फोटो खिच्नुहोला, म जिउँदो देवतालाई पूजा गर्नेछु भन्दै विष्णु भगवानको अवतार राजालाई मान्ने गर्छु मैले र मेरो बुवा आमालाई सम्झिन्छु। आफ्नो आफ्नो दुःख सुख आफैसँग छ र मैले मेरो मनले जे भन्छ म त्यो काम गर्नेछु र मेरा भक्तजन तपाईँहरू सम्पूर्णलाई मैले भगवान मानेको छु भन्दै मैले देश विदेशमा रहेर संसारभरि छरिएर बसेर लाखौँ लाख म्यासेजहरू पक्का आएका छन् होला जस्तो लाग्छ मलाई। हिजो अस्तिदेखि हेर्न नभ्याएका म्यासेजहरू छन्। यी म्यासेजहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई एक मुष्टमा यसै फेसबुक लाइभबाट शुभकामना भन्दै संसारबाट माया प्रीति गरिदिनु हुने, दुःखी हुनुहुने, खुसी हुनुहुने, कुटौँ जस्तो लाग्ने, मारौँ जस्तो लाग्ने सम्पूर्णलाई पुरै रिस उठेको होला। राजा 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 भन्दाखेरि हिन्दू अधिराज्य पनि हुन्छ, गर्छन्, राजा पनि फर्किनुहुन्छ। यो फर्केपछि मुलुकमा दिगो विकास, शान्तिको विकास हुन्छ र नचिनेका चिनेका सम्पूर्ण मेरो लागि भक्त हो। प्रेम सन्ज्याल जैसी प्रेमले खालि चिनेको मान्छेको नो नो नो, चिनेको त म हेर्दै हेर्दिनँ भाइ, दाई अङ्कलको हजुरबा तपाईँलाई मैले फोटो देखेकी छुइनँ, हजुरबा अङ्कल दाई जे हुनुहुन्छ भाइ, मैले चिनेको हेर्ने होइन, चिनेको त म त ए तिम्रो राम्रो छ नानी, खुसी आउनु भइहाल्यो नि, मैले दिएँ आशीर्वाद भन्छु, त्यति हो। चिनेको त हेर्दै हेर्दिनँ, यो कुरा मलाई बिल्कुल नभन्नु होला। म सोर्सवाला मान्छे होइन, म कुनै देशको नेता होइन, कुनै भ्रष्टाचारी होइन, कुनै पैसामा सोर्समा वार्ता मिलाउने, वार्ता मिल्ने, मेरो हेर्दै तँलाई यति पैसा कमिसन भन्ने मान्छे म परिनँ भन्दै अब चाहिँ लामो सास फेर्छु ल, गाह्रो भयो भन्दै न्युयोर्कको शुभकामना देशवासी, संसारभरि रहेका देशवासी, मेरा आफन्तजन, मित्रजन, मेरा राजपरिवार, उहाँहरूलाई पनि शुभकामना टक्राउँछु। मेरा देशका माननीय प्रधानमन्त्री, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ बिरामी हुनुहुन्छ र उहाँलाई अलिक समस्या आउँछ, गाह्रै छ, उहाँलाई आशीर्वाद दिउँ सम्पूर्णले। र देशका अन्य चल्दा बल्दा नेताहरूलाई पनि शुभकामना भन्दै देशका कलाकारहरूलाई पनि उही शुभकामना दिन चाहन्छु। कलाकारको पनि सोचेको कुरा सफल रहोस् र विभिन्न भक्तजन, मित्रजन, आफन्तजन, सम्पूर्ण जनहरूलाई शुभकामना भन्दै बिदा हुन्छु ल। राम्रोसँग बस्नुहोस्, यो रात्रिकालीन समय मिठो सपना देख्नुहोस्, सम्पूर्णमा सकारात्मक सोच आओस्। घरमा चोरी होला नि, फेरि यता लाइभ हेरेर बस्नु भएको छ, झ्याल ढोका बन्द गर्नुहोस् है, चाबी लाएर हुँदैन, अलिक ख्याल गर्नुहोस्, यसो बाहिरको घरको यसो बत्ती पनि बालिदिनु होला है भन्दै यो अनुरोध गर्दै सम्पूर्ण चनाखी पूर्ण रहनुहोस् भन्दै यहाँ यस्तै नकारात्मक कार्य गर्न जन्मिएका धेरै पापिष्ट मानिसहरू छन्, यिनीहरूलाई सत्कर्म बुद्धि मनभरि भरियोस् यो 2077 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै सन्यासी, बाबाजी, माताजी, गुरुजी, पिताजी, गरिबी, दुखी, मन्त्री, प्रधानमन्त्री, राजपरिवार सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँका चाहिँ तमाम तमाम 2 करोडभन्दा अलिकति बढी होला नेपालमा, अरू लगभग उतै विदेशै छन् भनौँ न, 1 करोड जति लगभगै, अनि तलमाथि म पुरै गनेर त बस्या छैन। सम्पूर्णलाई शुभकामना भन्दै सुख रहोस्, मेरो भविष्यवाणीबाट तपाईँहरू परिवर्तन हुनुहोस्। मैले नजानेको कुरा कतै मिस्टेक भएमा मलाई खबर गर्नुहोस्, मलाई कतै जानकारी दिनुहोस्। मेरो कारणबाट मन दुखेमा मलाई माताजी हजुरको कारणले यसो भयो नि भनेर राम्रो म्यासेज लेखिदिनुहोस्। तपाईँको गाली गलजले तपाईँका छोराछोरीले, तपाईँका बुढाले, तपाईँका मामाले, तपाईँका माइजूले हेर्ने गर्छन्।
तपाईहरूलाई नराम्रो लाग्न सक्छ, ए फलानु तैँले त सबिता मातालाई कमेन्ट गर्दै थिइस् नि, चिनेको छस्, म त त्यहाँ पोरै हेराएर आएको छु, हेर उहाँले त सबै भनिदिनुहुन्छ भन्नेहरू पनि भेटेको छु है। होसियार हुनुहोस्, तपाईहरूको कमेन्टले, तपाईहरूको गालीले मलाई केही हुँदैन। धेरै दिदीबहिनीहरूको गाली गर्ने दिदीबहिनीको स्क्रिनसट राखेको छु, कुनै दिन त्यसलाई प्रयोग गर्नेवाला छु। स्क्रिनसट छ, छोराछोरीको आमा, कसैकी हजुरआमा, नेता भनौदी आन्टीको मैले यसरी म्यासेज राखेको छु। त्यो म्यासेज कुनै दिन देखाउने छु तिनलाई, केही भविष्यवाणी सफल भएपछि भन्ने बाचा गरेको छु। भन्दै अब चाहिँ रिसाउँदिनँ ल। भोलि 2077 साल लाग्दैछ, खुसी हुनु पर्यो। बिहान बिहानै उठेर नुहाइधुवाइ गर्नुहोस् अनि बत्ती बाल्नुहोस् होइन। नुहाइधुवाइ गरेर सफा सुग्घर गरेर चिसो कपाललाई पुसेर पानीसहित बत्ती बाल्नु हुँदैन। अनि मूल ढोकामा चाहिँ यसो आँखुरामा अथवा कुनै गाग्रीमा, सानसानो गाग्रीहरू हुन्छ नि, पानीहरू राख्नुहोस्, भरि पानी राख्नुहोस्। अनि मेरो दिन सफा होस्, मलाई चाहिँ शान्ति होस्, मेरो घर परिवारमा सुख शान्ति होस् भन्नुहोस्। तपाईँका चाहिँ पैसाका दराज अलिकति होलान्, चान्चुने डलर सलर मेरै जस्तो कुरा गर्ने हो भने त्यहाँ पनि यसो पूजा गर्नुहोला। अनि दक्षिणतिर राख्नुहोला। अनि पितृहरूलाई स्पेसल सुरुमा चाहिँ दक्षिणपट्टि राखेर फोटो राखेर दक्षिणपट्टि आफू फर्केर ईश्वर भगवान भनेर पितृसँग ठुलो आशीर्वाद लिनुहोला। पितृपछि हजुरले आफ्नो भगवानहरूलाई पूजा गर्नुहोला, आफ्नो बुवा आमालाई ढोग्ने अनि दर्शन गर्ने, सम्झिने, शुभकामना दिने होइन, त्यो त छँदैछ। अनि आफ्ना भगवानहरूलाई सम्झिएर मन चोखो पारेर यो भोलिको न्यु इयर सोमबारको दिन छ, राम्रै दिन, राम्रै समय, राम्रै स्टार्ट भएको छ। सकारात्मक रहौँ। सोमबार शिवको समय हो, शिव भगवानले पक्कै पनि हामीहरूलाई शान्ति दिनुहुनेछ। भगवान हामीले देखेका हौँ, पिक्चरमा हामी दर्शन गर्ने गर्छौँ, त्यही अनुसार हामीहरू सत्कर्ममा लागौँ भन्दै पूजा चोखो शुद्ध फुल होइन, अनि तुलसीमा जल चढाउने, यो कुराले पनि हजुरलाई मन शान्ति हुनेछ, पवित्र हुनेछ, दिनैभरि शान्त हुन्छ। दिनमा शान्त हुनु भने यो सालभरि पवित्र हुने हो। बिहान बेलुकी बत्ती बालेर दर्शन गर्ने गर्नुहोस्, तर घाम झुल्केपछि भने होइन है हजुर, घाम झुल्केपछि पूजा गर्नु हुँदैन, बिहानै हो पूजा गर्ने। पूर्वतिर फर्किएर पितृहरूलाई दक्षिणतिर फर्किएर, दक्षिण दिशामा पितृहरू राखिएको हुन्छ, त्यहाँ फर्किएर पूजा गर्नुभयो भने पितृको पहिलो नम्बरमा आशीर्वाद, अनि बुवा आमाको, अनि कसलाई भन्न मन लाग्छ सबिता माताहरूको गुरुजी एदेखि जेडसम्मको जो हुनुहुन्छ उहाँहरूलाई भन्दै, कसलाई मान्नुहुन्छ थाहा भएन, मलाई नै मान्नुहोस् म भन्दिनँ, म त यसो भविष्यवाणी अलिअलि भन्ने हो। अनि राष्ट्रिय गान पनि गाएर ताली बजाउने दिन भन्नुभएको छ, त्यो पनि हो। राष्ट्रिय गान राजाको ठाउँमा जाने हो भने त यो त अवश्य हामीले सुनेका छौँ, राजाको जहिले पनि राष्ट्रिय गान राजाको बर्थडेमा देखिएको छ, दसैँमा होइन, त्यहाँ जाँदा देखेर सुनिएको छ। त्यसले गर्दाखेरि जे जे छ विदेशमा, जे जे छ फुल छ होइन, तामाको भाँडाहरू छ होइन, आँखुरामै भए पनि हुन्छ, राखिदिनु होला। अनि यसो भगवान्को यसो पूजा यसो सम्झिएर राख्नु त भएको होला, यसो सम्झिनु गीताको किताबहरूमा होइन, अलिकति पाठ गर्नु होला, अनि बुवा आमालाई पनि दर्शन गर्नुहोला भन्दै अब चाहिँ बिदा हुन्छु ल। गाह्रो भयो बोल्दा बोल्दै, तर गाह्रो नहुने मान्छे हुन चाहिँ जति बोले बोल भन्नुहुन्छ भने 100 घन्टाभन्दा बढी बोल्न सक्छु। अब चाहिँ बिदा हुन्छु न त ल, अब कुनै दिन 100 घन्टा बोल भने बोलौँला भन्दै मोबाइलले पनि काम दिनु पर्यो नि 100 घन्टा बोल्न त। र हजुरहरूलाई फेरि पनि लास्टमा मङ्गलमय शुभकामना गर्न चाहन्छु नयाँ वर्षको अग्रिम रूपमा। 11 12 अब लगभग आइसक्यो है न्यु इयर चाहिँ, एकदम अग्रिम रूपमा शुभकामना। हजुरको घर घरमा सुख शान्ति समृद्धिले बास गरोस्, पवित्र कुराहरू मात्रै सुन्न पाऊँ, सबै खुसी हुन्, कोही पनि गाली गलौज मुखबाट बन्द गर्नुहोस्, झगडा बन्द गर्नुहोस्, नराम्रो काम बन्द गर्नुहोस्, हत्या बन्द गर्नुहोस्, अत्याचार बन्द गर्नुहोस्, भ्रष्टाचार बन्द गर्नुहोस्, कुख्यात कुरीति कुसंस्कार सबै कुरा बन्द गर्नुहोस् भन्दै जसले नयाँ हुँदै हेर्दै हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ, जो नयाँ व्यक्तिहरूलाई सेयर गरिदिनु होला र त्यो सेयरले अरू मान्छेले थाहा पाउन् उहाँ माताजी हुनुहुँदो रहेछ, हाम्रो समस्या थियो, केही भनिदिनुहुन्छ कि भन्ने आशा राख्नुभयो भने पनि सफल हुनेछ भन्दै बिदा हुन्छु। यति नै बोलौँ। सेयर फलो पनि गरिदिनुहोस् है। हजुरहरू जो जहाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला, किनकि गरिदिनु भयो भने थाहा हुन्छ। आज एकछिन हेरेर केही थाहा हुँदैन हजुरलाई। केही वर्ष हुनुहोस्, केही महिना हुनुहोस्, वर्ष हुनुहोस्, वर्षौँ वर्ष हुनुहोस्, टच रहिराख्नुहोस्, भनेका कुरालाई स्मरण गर्नुहोस् भन्दै श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, श्री पाँच सरकार महाराज धीराज सदा रहोस् उन्नति, राख्नु चिरायु ईशले, प्रजा फैलियोस् पुकारौँ जय प्रेमले, हामी नेपाली साराले। मलाई मजाले भन्न नआए तापनि श्याम आचार्य मेरो दाई हुनुहुँदो रहेछ, दाई भाइ के हुनुहुन्छ, मैले फोटो टाढाबाट हेरिराखेको छु। उहाँले चाहिँ हुन त प्रचण्ड अङ्कलको पनि नाम आइरहेको छ त्यहाँ, आउन त होइन यो, तर अहिले हेरिराख्दा प्रचण्ड भनिसकेपछि धेरै मान्छेहरू डराउने गरेका छन्। यो तपाईँहरूले आफ्नो मनन गर्नुहोला भन्दै नेपाललाई सकारात्मक भलाइ होस्, नेपालीहरूमाथि सत्कर्मको बास होस् भन्दै यो लगभग 2 घन्टाको बसोबास भयो। धन्यवाद भन्न चाहन्छु, बिदा हुन्छु, शुभरात्रि।